नमस्कार, जिल्ला ब्याडमिन्टन संघ पाल्पाको कबडा हलबाट तपाईँहरूलाई हार्दिक स्वागत छ। र यहाँ चाहिँ आज भूपू सैनिक क्लबले आयोजना गरेको ब्याडमिन्टन खेल भइरहेका छ। तीनवटा कोर्टहरू रहेका छन्, तीनवटा कोर्टमा चाहिँ गेम भइरहेको छ। यो कार्यक्रम कसले आयोजना गर्यो, किन आयोजना गर्यो, कति प्राइज छ, कहाँ कहाँबाट खेलाडी आउनु भएको छ, यो विषयमा चाहिँ म कुराकानी गर्नका लागि जिल्ला ब्याडमिन्टन संघ पाल्पाका कार्यवाहक सचिव हुनुहुन्छ पदम राणा सर, उहाँलाई आजको यस भिडियोमा ल्याएको छु। सरलाई हार्दिक स्वागत छ, नमस्कार।
हस्, नमस्कार।
सर्वप्रथम आउँदै गरेको नव वर्ष 2083 सालको तपाईँलाई धेरै धेरै शुभकामना, सँगै जिल्ला ब्याडमिन्टन सङ्घका जति पनि पदाधिकारी यसमा रहनु भएको सर हुनुहुन्छ उहाँलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद बसन्त भाइलाई। र हाम्रो पनि मेरो व्यक्तिगत तर्फबाट पनि र जिल्ला ब्याडमिन्टन सङ्घको तर्फबाट पनि तपाईँ लगायत दर्शक श्रोताहरूलाई चाहिँ म यो नव वर्ष 2083 सालको शुभकामना व्यक्त गर्दछु।
अब यहाँनिर तपाईँ भूपू सैनिक पनि होइन र पनि भूपू सैनिकले आयोजना गरेको यो खेलमा, यो ब्याडमिन्टन प्रतियोगितामा चाहिँ बिहानदेखि रातिसम्म खटिराख्नु भएको छ, यसमा चाहिँ हजुरको राज के छ?
यसमा चाहिँ हाम्रो यो जिल्ला ब्याडमिन्टन सङ्घ पाल्पामा को मातहतमा यो हाम्रो तानसेन कबड हल चाहिँ छ र यस खेलमा चाहिँ के छ भने हाम्रो यो भूपू सैनिक क्लबले पहिलोपटक यो प्रथम भूपू सैनिक ब्याडमिन्टन कप अहिले राखेको छ र उहाँहरूले निवेदन दिनुभएको थियो। त्यही निवेदन मुताबिक हामीले यो चैत 27 र 28 गते कबड हल चाहिँ हामीले उपलब्ध गराएको छौँ र हामीलाई उहाँहरूले सहयोगहरू, विभिन्न सहयोगहरू दिन सक्ने सहयोगहरू माग्नुहुन्छ र उहाँहरूले चाहिँ हामीलाई एउटा अफिसियल सहयोग पनि माग्नुभएको थियो र त्यस्तै गरी व्यवस्थापनको जिम्मा पनि हाम्रो जिल्ला ब्याडमिन्टन सङ्घ पाल्पालाई जिम्मा दिनुभएको थियो। त्यही मुताबिक हाम्रो कार्य समितिको बैठक बसिसकेपछि मलाई चाहिँ यो जति पनि जिम्मा दिनुभएको छ त्यही मुताबिक चाहिँ म यो खेलमा हिजो बिहानदेखि साँझसम्म र आज बिहानैदेखि आज साँझसम्म चाहिँ म खटिरहेको अवस्था चाहिँ छ।
कुन कुन विधाका खेलहरू भएका छन् र कुन कुन जिल्लाबाट चाहिँ यहाँनिर ब्याडमिन्टन खेल्नका लागि आउनुभएको छ?
यसमा तीनवटा विधाहरूको खेलहरू चाहिँ चलिरहेको छ। हिजो भूपू सैनिक 90 प्लसको गेम चाहिँ भएको थियो र त्यो हिजो शोभायात्रा वातावरणमा सफल भएको थियो। हिजो नै फर्स्ट सेकेन्ड थर्ड भएर साथीहरूलाई चाहिँ पुरस्कार वितरण पनि भूपू क्लबले चाहिँ वितरण गरिसकेको छ भने आज यो भेटरान्स 45 प्लस र सी लेभलको गेम चाहिँ भएको छ। यो भेटरान्स 45 प्लसको गेम चाहिँ प्रदेश स्तरीय गेम छ भने सी लेभलको गेम चाहिँ यो जिल्ला स्तरीय गेम चाहिँ चलिरहेको छ अहिले।
अब पुरस्कारको कुराहरू पनि हुन्छ, दर्ता शुल्कको कुराहरू पनि हुन्छ।
हजुर।
अब कुन कुन विधालाई कति कति पुरस्कार अनि के छ यसमा?
पुरस्कार चाहिँ यसमा हामी नगद पुरस्कारको पनि जिल्ला यो भूपू सैनिक क्लबले चाहिँ व्यवस्था गरेको छ नगदको, त्यस्तै गरी मेडल, ट्रफी, प्रमाणपत्रको व्यवस्था गरेको छ र प्रदेश स्तरीय भूपू मेन्स डबल 90 प्लसकोमा चाहिँ प्रथमको लागि 25,000 नगद पुरस्कार, त्यस्तै गरी द्वितीयको लागि चाहिँ 15,000 र तृतीयको लागि चाहिँ 5-5 हजार पुरस्कारको व्यवस्था गरेको छ भने प्रदेश स्तरीय भेटरान्स 45 प्लसको लागि चाहिँ 30,000 प्रथम पुरस्कार छ भने दोस्रो पुरस्कार 20,000 र त्यस्तै गरी तेस्रो पुरस्कारमा 5-5 हजार गरिकन छ र त्यस्तै गरी सी लेभल जिल्ला स्तरीय खेलमा चाहिँ 20,000 प्रथम पुरस्कार र 10,000 दोस्रो पुरस्कार र त्यस्तै गरी 5-5 हजार तेस्रो पुरस्कारको एउटा व्यवस्था गरेको छ र त्यसमा प्लसमा ट्रफी, मेडल र प्रमाणपत्र सबै टिमहरूलाई चाहिँ विजेता टिमहरूलाई चाहिँ दिएको छ र यसमा दर्ता शुल्क चाहिँ प्रत्येक टिमको चाहिँ 2500 रुपियाँको चाहिँ लिएको छ र त्यसमध्ये पनि हामीले यो भूपू सैनिकले के गरेको छ भने हजुरहरूलाई चाहिँ खेलाडीहरूलाई चाहिँ खाजाको व्यवस्था गरेको छ, त्यस्तै गरी खानाको व्यवस्था गरेको छ।
अब हामीले कबड हलमा धेरै ठाउँमा गेम खेल्न जान्छौँ, देख्छौँ, तर पाल्पाको यो जिल्ला ब्याडमिन्टन सङ्घ पाल्पाको कबड हल एकदमै राम्रो, एकदमै उत्कृष्ट छ। तिनवटा कोर्टहरू रहेको छ। अब धेरै मानिसहरूले चाहिँ गेम खेल्न चाहिँ मन हुन्छ, बाहिर आउटडोर सिकिरहेको हुन्छ, कतिपय हामी चाहिँ ठ्याक्क कबड हलमा कतै गएर खेल्न पाए हुन्थ्यो टिम बनेर भन्ने खालको त्यस्तो खालको यो गेम भएको बेला र अन्य गेम नहुँदा पनि त्यस्तो खालको सोच भएका व्यक्तिहरू आयो भने ती व्यक्तिहरू चाहिँ खेल्न पाउँछन् कि पाउँदैन?
पाउँछन्, पक्कै पनि। यहाँ आएर अब खेलाडीहरू चाहिँ खेल्न पाउँछन् र खेल्नको लागि चाहिँ हामी 23 वर्षदेखि मुनिका बालबालिकाहरूलाई चाहिँ हामीले फ्रीमा खेल्ने एउटा यो वातावरण बनाइदिएको छौँ भने त्योदेखि माथि एज भएकालाई चाहिँ हामीले महिनाको केही फी यो बेसिक फी, जस्तै हाम्रो यो बिजुली खर्च हुन्छ, त्यस्तै गरी सरसफाइमा खर्च हुन्छ, त्यस्तै गरी पानीको बिलहरू आउँछ, त्यसको लागि मात्र हामीले चाहिँ केही फीहरू चाहिँ लिन्छौँ। र यदि दीर्घ रोगी अथवा कोहीलाई खेल्न इच्छुक उहाँहरूले चाहिँ अलिकति आर्थिक अवस्था कमजोर छ भने उहाँहरूलाई चाहिँ हाम्रो जिल्ला ब्याडमिन्टन सङ्घले चाहिँ फ्रीमा पनि खेल्ने एउटा वातावरण चाहिँ बनाइदिएको छ।
अब आज चाहिँ भूपू सैनिक क्लबको हिजोदेखि आजसम्म चाहिँ यहाँ कार्यक्रम भइरहेको छ र पहिला पनि यहाँ अन्य व्यक्तिहरूले पनि, अन्य क्लबहरूले पनि कार्यक्रम राखेको यो ब्याडमिन्टन प्रतियोगिता भएको चाहिँ हामी देख्छौँ। त्यस्तै अब तपाईँहरूले चाहिँ जिल्ला ब्याडमिन्टन सङ्घले चाहिँ कहिले यो ब्याडमिन्टन प्रतियोगिता राख्नुहुन्छ कि यो सम्बन्धी के छ तपाईँहरूको तयारी?
अब यो लगत्तै बन्ने खेल हुनेछ, हामीले सोचेको छौँ। अब के छ भने हाम्रो पहिला पुरानो हल थियो, त्यसमा एउटा मात्रै कोर्ट थियो भने अहिले भर्खरै सम्पन्न भएको छ नयाँ कभर्ड हल। त्यसमा चाहिँ दुईवटा कोर्टहरू हामीसँग छ खेल्न मिल्ने। र अब हाम्रो कार्य समितिको छलफलमा चाहिँ बैठकमा चाहिँ कुरा उठिरहेको छ र हामीले बिस्तारै होमवर्क पनि गरिरहेको छौँ। अब हामी राष्ट्रिय स्तरको खेल खेल्नेछौँ, त्यसको लागि हामी सरकारी निकाय त्यस्तै गैर सरकारी संस्थाहरूसँग चाहिँ हामी छलफल गर्ने कार्यक्रमहरू चाहिँ भेटघाट गर्ने कार्यक्रम चाहिँ छ। हामीले 2083 सालमा राष्ट्रिय खेल चाहिँ एउटा खेलाउने सोच चाहिँ हाम्रो जिल्ला ब्याडमिन्टन सङ्घका अध्यक्ष श्री बसन्तलाल बज्राचार्यज्यूले हामीलाई त्यही अनुसारको चाहिँ गाइड गरिराख्नु भएको छ र त्यही अनुसारको जिम्मा दिइराख्नु भएको छ र हामी त्यसरी चाहिँ लागि परिरहेका छौँ।
ओके, हामी अन्तिम अन्तिममा छौँ र आज यो भूपू सैनिक क्लबले आयोजना गरेको गेममा चाहिँ गुल्मीबाट नै आउनु भएको छ, त्यसै गरी बुटोलका केही खेलाडी साथीहरूलाई म देखिरहेको छु। अब पाल्पाका धेरै आउनुभएको छ। यी सबै खेलाडी साथीहरूलाई सँगै यो भिडियो हेर्दै गर्नुभएको आम दर्शकहरूलाई र पदम राणा भनेर चिन्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै सबै हाम्रो जिल्ला र बाहिरी जिल्लाबाट आउनुभएको खेलाडी साथीहरूलाई चाहिँ म स्वागत गर्दछु। जति बेला पनि तपाईँहरू चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ र एउटा जिल्ला ब्याडमिन्टन सङ्घ भनेको एउटा तानसेन पाल्पाको मात्रै नभइकन एउटा जिल्लाभरिको ब्याडमिन्टन खेल्ने साथीहरूको एउटा प्रतिनिधित्व गर्छ यसले। र यसबाट पनि हाम्रो फेरि प्रदेशदेखि लिएर हाम्रो केन्द्रसम्मको ब्याडमिन्टन क्लबहरूसँग चाहिँ हाम्रो बेला बखत चाहिँ कुराकानी भइरहेको छ र त्यही किसिमको चाहिँ गेमहरू भयो भने हामीलाई चाहिँ सर्कुलेसन हुन्छ र हामीले त्यही किसिमले फेरि हामीले अन्य हाम्रो मातहतमा पर्ने जिल्ला अथवा जिल्ला बाहिरको छ भने हामीले उहाँहरूलाई पनि सूचनाहरू सम्प्रेषण गर्छौँ र खेल्न आउनुको लागि र तपाईँहरूलाई कहीँ कतै कहिले कुनै कुराको सहयोग चाहिन्छ भने तपाईँहरू जिल्ला ब्याडमिन्टन सङ्घसँग जोडिनु भयो भने हामीले आफूले सक्दो सहयोग चाहिँ हामीले गर्नेछौँ।
अन्त्यमा हजुरलाई मैले सोध्न बिर्सेका केही कुराहरू र हजुरले भन्न लागेका मनमा लागेको कुराहरू केही छ भने राखिदिनु होला।
त्यस्तो केही छैन। अहिले जता पनि यो ब्याडमिन्टनको क्रेज चाहिँ अहिले बढ्दो छ। पाल्पामा पनि एकदमै राम्रो तरिकाले यसको क्रेज बढ्दो छ र जस्तै माथागढी गाउँपालिकामा पनि 3वटा कभर हल सम्पन्न भइसकेको छ। त्यस्तै गरी हाम्रो यहाँ बगनासकाली आर्यभान्जीमा पनि एउटा कभर हल चाहिँ बनिरहेको अवस्था छ। त्यस्तै गरी परवासमा पनि बन्दैछ। त्यस्तै गरी तिनौ गाउँपालिका चर्चरीमा पनि बन्दैछ। त्यस्तै गरी यता लौगुवामा हामी छहरामा पनि बनिरहेको छ। खेलाडी साथीहरू तपाईँहरू खेल्नुहोस् र तपाईँहरूको जुन प्रतिभा छ त्यसलाई चाहिँ हामीले बिस्तारै गाउँ गाउँबाट तपाईँहरू खेल्दै एउटा राम्रो खेलिसकेपछि तपाईँहरूलाई हामीले जिल्लामा जिल्ला ब्याडमिन्टन सङ्घमा चाहिँ हामीले फेरि चुन्नेछौँ र जिल्ला ब्याडमिन्टन सङ्घबाट पनि फेरि हामीले अगाडि प्रदेशतिर पठाउनको लागि र प्रदेशबाट फेरि राष्ट्रतिरको राष्ट्रिय गेमहरूमा पठाउनको लागि चाहिँ हामीले के कस्तो के कति सहयोग गर्नुपर्छ हामी चाहिँ एकदम त्यसको लागि तयार छौँ। जति बेला पनि तपाईँहरूले सहयोग पाउनुहुनेछ र खेलाडी साथीहरू र खेलप्रेमी साथीहरूलाई पनि तपाईँहरूले ब्याडमिन्टन खेलाडीहरूलाई चाहिँ प्रोत्साहन र प्रेरणा दिनको लागि मैले सबैलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
जिल्ला ब्याडमिन्टन सङ्घको यो कभर हल एकदमै राम्रो छ, चिटिक्क छ, तिनवटा कोर्टहरू छ यहाँ र हामी बिहान बेलुकामा चाहिँ समय मिल्यो भने चाहिँ यस स्थानमा आएर चाहिँ गेम खेल्ने गर्छौँ। तपाईँहरू पनि पाल्पामा आउनुहुन्छ, नजिकमा आउनुहुन्छ र यस स्थानमा आएर चाहिँ गेम खेल्न चाहनुहुन्छ भने यहाँनिर सम्पर्क गर्नुहोला। केही शुल्कहरू तिरेपछि हामी चाहिँ राम्रो ठाउँमा चाहिँ हामी आएर खेल्न पाउनेछौँ। सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नव वर्ष 2083 सालको फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
मसँग त माइकी छैन के हो लयला।
बसन्त घरती भनेर चिन्ने सबैलाई पनि शुभकामना दिन चाहन्छु र बसन्त घरती युट्युब च्यानलमा रहनुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मिठो माया भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। नमस्ते, जय ब्याडमिन्टन।